नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। संविधान सभाबाट जारी नयाँ संविधान अनुसार संघीय गणतन्त्र नेपालको अभ्यास औपचारिक रूपमा सुरु भएको छ। सबै प्रदेशलाई उछिन्दै प्रदेश नम्बर 3 को पहिलो सभा बसेर कार्यसूचीमा प्रवेश गरेको छ। यससँगै संघीय गणतन्त्र नेपालको संविधान कार्यान्वयन पनि औपचारिक रूपमा आरम्भ भएको छ।
सबै प्रदेशलाई उछिन्दै प्रदेश नम्बर 3 को प्रदेश सभा बिहिबार हेटौडामा बस्यो। यो सँगै 10 वर्ष अघि सुरु भएको संघीयताको कोर्सले परिपक्वता प्राप्त गरेको छ। अब संविधान कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता कार्यान्वयन गर्दा व्यवस्थापनमा कमजोरी हुन्छ कि भन्नेमा रूपान्तरित भएको छ। प्रदेश नम्बर 3 को बिहिबार भएको पहिलो बैठक सभामा प्रतिनिधित्व गर्ने सबै दलका सांसदहरूले बोलेर सकिएको छ। ज्येष्ठ सदस्य डोरमणि शर्माले अध्यक्षता गरेको बैठक अघि बसेको सर्वदलीय बैठकले आगामी 27 गते अर्को बैठकबाट सभामुख चयन गर्ने मिति तय गरे अनुरूप शर्माले आगामी 27 गतेका लागि मिति तोक्नु भएको छ। यससँगै प्रदेशमा अब संसदीय अभ्यास सुरु भएको छ। प्रदेशलाई प्रशासन तथा शान्ति सुरक्षा, राष्ट्र बैंकको नीतिसँग नबाजिने गरी वित्तीय संस्था सञ्चालन सहितको वित्तीय व्यवस्थापन, रेडियो तथा टेलिभिजन र अन्य सञ्चार माध्यम सञ्चालन, कर निर्धारण, प्रदेशको निजामती सेवा तथा अन्य सेवा सञ्चालन, प्रदेशभित्र विभिन्न परियोजना सञ्चालन, प्रदेश अनुसन्धान ब्युरो सञ्चालन तथा प्रदेशको भाषा तथा लिपि निर्धारण सहितका 21वटा अधिकार संविधानले दिएको छ। यी सबै विषयमा प्रदेश सभाले नै अब नीति निर्माणको काम गर्नेछ। सधैँ सिंहदरबारले नीति बनाउँदा जनताका सवाल छुट्ने र नीति कार्यान्वयन नहुने गरेको आम जनगुनासो रहँदै आएको छ। जनताको घर आँगनमै जनताका सबै अङ्ग पुग्ने संघीयताको मान्यता अनुरूप अब प्रादेशिक संसद सुरु भएका छन्। सबै नीति निर्माण गर्ने संसदले अब विगतमा भएका कमी कमजोरी अन्त्य गर्ने र स्थान विशेष र जनताका समस्या विशेषलाई सम्बोधन गर्न प्रदेश सांसद सफल हुने अपेक्षा गरिएको छ। अबका दिनमा केही मूलनीति मात्र केन्द्रले बनाएर लागू गर्ने भएकाले संघीयताको सफलता वा असफलता पनि प्रदेश संसदको प्रभावकारितामा नै भर पर्नेछ। रमेश वाग्ले, काठमाडौँ।
पश्चिम नवलपरासीको सबैभन्दा पुरानो पृथ्वी चन्द्र अस्पतालमा विशेषज्ञ चिकित्सक नहुँदा सेवाहरू प्रभावित भएका छन्। अस्पतालबाट सेवा नपाएपछि बिरामीहरू चर्को शुल्क तिरेर निजी क्लिनिकमा जान बाध्य छन्।
नवलपरासीको रामग्राम नगरपालिकाको परासी स्थित पृथ्वी चन्द्र अस्पतालमा 8 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ। तर दरबन्दी भएका चिकित्सक कोही पनि अस्पतालमा आउँदैनन्। विशेषज्ञ चिकित्सक नै अस्पतालमा नआएपछि सम्बन्धित सेवाहरू बन्द नै भएका छन्। अस्पतालका आवश्यक सेवाहरू बन्द हुँदा बिरामीले अस्पतालभित्रै निशुल्क र कम मूल्यमा पाउने सेवाका लागि अस्पताल बाहिर चर्को मूल्य तिर्नु परेको छ।
पृथ्वीचन्द्र अस्पतालमा धेरै यहाँ भिडियो एक्सरे पनि छ, तैपनि यहाँको मान्छेहरू बाहिर गएर एक्सरे गर्दैछन् अनि पैसा त्यहाँ पनि तिरेका छन्। बच्चा हुने बेलामा यहाँ पनि भिडियो एक्सरे छ, एक्सरे पनि छ, त्यो पनि यहाँ गर्दै गर्दैनन्। औषधिहरू पाइँदै पाइँदैन। अब यहाँ सरकारले औषधि फ्रीमा निःशुल्कमा दिएछ, तैपनि बाहिर गएर किन्छन्, महँगो पैसा लगाएर तिर्छन्।
अस्पतालमा भिडियो एक्सरे सेवा 5 महिना यता बन्द छ। 300 रुपैयाँ तिरेर लिन पाइने एक्सरे सेवा बन्द हुँदा बिरामीहरू अस्पताल बाहिर 1000 रुपैयाँसम्म तिर्न बाध्य छन्। त्यसो त भिडियो एक्सरेबाट अस्पतालमा हुने गरेको वार्षिक 14 लाख रुपैयाँसम्मको आमदानी पनि गुमेको छ। यस्तै सामान्य शल्यक्रिया मार्फत गराइने प्रसुति सेवा पनि बन्द हुँदा अस्पतालमा प्रसुति गराउनेको संख्या दिनहुँ घट्दै गएको छ। अर्कोतिर अस्पतालमा फार्मेसी सेवा सञ्चालनमा त छ, तर औषधि छैन। यसरी सरकारले निशुल्क उपलब्ध गराउने औषधि समेत बिरामीले मेडिकलबाट किन्नु परेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर आनन्द कुमार शर्माका अनुसार स्वास्थ्य विभागले विशेषज्ञ चिकित्सकहरू पूर्ति गर्न नसकेकाले अधिकांश सेवाहरू बन्द भएको हो।
जनताहरूको आकांक्षा 50 बेड अनुसार दरबन्दी होस् र सेवा होस्। अब यहाँ चाहिँ 8 जना विशेषज्ञ दरबन्दी छ, जस्तै चाहिँ अब बाल रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, सर्जन, फिजिसियन, रेडियोलोजिस्ट, यो सबै 8 जनाको दरबन्दी छ। तर हाल चाहिँ नि एकजना पनि स्पेसलिस्ट दरबन्दीमा, विशेषज्ञ दरबन्दीमा हुनुहुन्न।
नवलपरासीको सबैभन्दा पुरानो अस्पतालको यो दुरावस्थाप्रति जिल्लावासी चिन्तित बनेका छन्। उनीहरूले अस्पताल व्यवस्थापन समिति र जनप्रतिनिधिलाई अस्पतालको सहज सञ्चालनका लागि पहल गर्न पनि आग्रह गरेका छन्। मोहम्मद इजहार शेख, नवलपरासी।
काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा दिनानुदिन बढ्दै गइरहेको छ। यस वर्ष उपत्यकामा तोकिएको स्तरभन्दा 5 गुणा बढीसम्म वायु प्रदूषण बढेको छ। प्रदूषणको मात्रा बढ्दै गए पनि सरकारले नियन्त्रणको प्रयास भने गरेको देखिँदैन।
प्रदूषण नियन्त्रणका लागि प्रभावकारी कदम नचालिँदा काठमाडौँ उपत्यकामा दिन प्रतिदिन प्रदूषण बढ्दो छ। सडक, नल, खानेपानी योजना लगायत भौतिक संरचना निर्माणका क्रममा समेत प्रदूषण नियन्त्रणमा ध्यान नदिँदा झनै समस्या थपिएको छ। हावामा मिसिएको धुलोको 2.5 माइक्रोनभन्दा कम व्यास भएका मसिना कणलाई PM 2.5 भनिन्छ। यस्ता कण नाकको रौँले समेत रोक्न सक्दैन। कपालको मोटाइभन्दा पनि निकै साना यस्ता कणहरू सोझै श्वास प्रश्वासका क्रममा फोक्सोमा पुगेर टाँसिने गर्दछ।
वायु गुणस्तरको मापन चाहिँ पार्टिकुलेटेड म्याटर पिएमले मा गरिन्छ। पिएम भनेको PM10 भनेको अलि ठुला कणहरू हुन् जुन हाम्रो नाकले सहिलेसँग फिल्टर गर्न सक्छ, र PM 2.5 भनेको अत्यन्तै मसिना कण हुन् जुन हाम्रो फोक्सोसम्म पुग्छ। अझ PM1 पनि हुन्छ, PM1 चाहिँ फोक्सोबाट रक्त नलीमासम्म पुग्छ।
सरकारले करोडौं रुपैयाँ खर्च गरेर नेपालका विभिन्न 12 स्थानमा वायु गुणस्तर मापन यन्त्र जडान गरेको छ। काठमाडौँ उपत्यकामा रत्नपार्क, पुलचोक, शङ्खमूल, भक्तपुर, किर्तिपुर, भैँसेपाटी, धुलीखेल गरी 7 स्थानमा सरकारले यस्ता यन्त्र जडान गरेको छ। एउटा यन्त्र जडान गर्न कम्तीमा 1 करोड भन्दा बढी लाग्छ। किर्तिपुर बाहेक सबै ठाउँको यन्त्रले काम गरिरहेको वातावरण विभागले जनाएको छ। यन्त्रले प्रदूषणको मात्रा बढ्दै गएको देखाएको छ, तर प्रदूषण नियन्त्रणमा सम्बन्धित निकायले चासो देखाएका छैनन्। मेलम्ची खानेपानी आयोजना तथा अन्य विकास निर्माणका लागि खनिएका स्थानबाट उत्पन्न धुलोका साथै सवारी साधनले फाल्ने धुवाँ दीर्घकालीन समस्या बन्दै गइरहेको विभागको भनाइ छ।
काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरू करिब 70% सवारी साधनहरू चाहिँ दिएको जुन इन्युज भेहिकल स्ट्यान्डर्डभन्दा माथिका छन्। स्ट्यान्डर्ड भनौँ 70% करिब 70% भेहिकल्सहरूले बढी धुवाँ फाल्ने खालका छन्। त्यसले के देखाउँछ भने अहिलेको जुन धुलोको चाहिँ कण छ, धुलोको कणहरू क्षणिक रूपमा बाटो र मेलम्चीले गरेको हुनसक्छ, तर हाम्रो दीर्घकालीन समाधानको लागि गाडीमै हामी केन्द्रित हुनुपर्छ।
सरकारले वातावरण विभागलाई वायु प्रदूषणको मापन गर्ने मात्र जिम्मेवारी दिएको छ। प्रदूषण बढाउने सवारी साधन तथा अन्य निकायलाई कारबाही गर्ने अधिकार दिएको छैन। यदि सरकारले विभागलाई कारबाही गर्ने अधिकार दिए उपत्यकाको प्रदूषणको मात्रा कम गर्ने विभागले दावी गरेको छ। क्यामेरामा डिबी मगरका साथमा फुलमाया आले, काठमाडौँ।
10 गजा क्षेत्रमा नेपालतर्फको भूमि मिचेर भारतीय पक्षले सडक निर्माण गरिरहेको भन्दै झापावासी आक्रोशित बनेका छन्। उनीहरूले सीमा सुरक्षामा गम्भीर बन्न सरकारलाई आग्रह पनि गरेका छन्।
नेपाल र भारत सीमाको 127 देखि 129 नम्बर पिलरसम्मको 10 गजा क्षेत्रमा भारतले अहिले सडक निर्माण गरिरहेको छ। त्यस क्रममा भारतीय पक्षले नेपालतर्फको भूमि मिच्ने क्रम पनि रोकेको छैन। अन्तर्राष्ट्रिय कानून तथा दुई देशबीचको सम्झौता अनुसार 10 गजा क्षेत्रमा भौतिक संरचना निर्माण गर्न, बसोबास गर्न पाइँदैन। तर भारतीय पक्षले 10 गजा क्षेत्रको मध्य भागमा नेपालतर्फको भूमिमा पर्ने पिच बाटो निर्माण कार्य तीव्र पारेको हो। भारत सरकारको योजना अनुसार नै 10 गजा क्षेत्रमा सडक निर्माण भइरहेको भारतीय पक्षको दावी छ।
हजुर, पहिला हामीहरूले त थाहा थिएन, पहिला परम्परा हामीहरू चलेको थिए। अहिले हामीहरू प्रधानमन्त्री बाटो भयो, अहिले बुझ्दैछु कि यो बाटो चाहिँ यो बोर्डरमा छ। त्यसोको लागि हामीहरू बोर्डर छोडेर आफ्नो निजी जमिनमा हामीहरू बाटो बनाउने।
तर बारदर्शी गाउँपालिका वासीले भने अन्तर्राष्ट्रिय कानून र नेपाल भारत बीचको सहमति विपरीत सडक निर्माण भइरहेको बताएका छन्। उनीहरूले नेपालतर्फका सरकारी निकाय मूकदर्शक भएको आरोप समेत लगाए।
भारतीय पक्षले अलिकति नेपालको सीमा बोर्डर 10 गजा भनेको के हो, यसको महत्त्व नबुझेको हो कि भन्ने कुरा पनि लागिरहेछ। खास गरी नेपाल सरकारले यसको चाहिँ यो 10 गजा क्षेत्रलाई चाहिँ आफ्नो सीमा आफैले पनि अलिकति बढी प्रभावकारी ढङ्गले चाहिँ यसलाई हेर्नुपर्ने र आफ्नो चाहिँ सुरक्षा यहाँ दिनुपर्ने र आफूले चाहिँ यो विषयलाई चाहिँ अलिकति अगाडि बढाएर लिएर जानुपर्ने भन्ने विषय लाग्छ मलाई।
इलाका प्रहरी कार्यालय राजगढका प्रहरी नायब निरीक्षक नेत्र विक्रम राणाले भारतीय पक्षले 10 गजा क्षेत्रमा सडक निर्माण गरिरहेको थाहा पाएपछि आफूहरूले सम्बन्धित निकायमा जानकारी गराएर सडक निर्माण कार्य तत्काल रोक्न आग्रह गरेको बताउनुभयो। तर भारतीय पक्षले अटेर गरेको उहाँको भनाइ छ।
एकदम अस्थायी संरचना यो लगभग दसैँ तिहार अगाडि पनि यसलाई हटाउँछु भन्ने हाम्रो काउन्टर पार्ट्स मिटिङ वारिपारिको प्रहरी प्लस उताको एसएसबी हाम्रो सशस्त्र प्रहरी सबैको मिटिङ बसेको थियो, उनीहरूलाई हटाउँछु भनेको थियो। बनाउन चाहिँ उनीहरूको त्यो संरचना सुरु भइसकेको छ। हामी त्यो थाहा भएर यहाँको counter parts SSB plus Indian प्रहरीसँग कुरा गर्दाखेरि अहिले यो 2 दिनदेखि यो चाहिँ रोकिराखेको अवस्था छ अहिले।
कचनकवल गाउँपालिकाकै वडा नम्बर 1 मा सीमा सुरक्षाको लागि सशस्त्र प्रहरीको बेस क्याम्प छ। तर सशस्त्र प्रहरीको टोली 10 गजा क्षेत्रमा भइरहेको भारतीय गतिविधिबारे भने बेखबर जस्तै बनेर बसेको छ। स्थानीय जनप्रतिनिधिले सीमा सुरक्षाबारे चासो नदेखाएको स्थानीयले गुनासो गरेका छन्। सुरेन्द्र भण्डारी, झापा।
बझाङ सदरमुकामका चैनपुरमा खानेपानीको हाहाकार भएको छ। खानेपानी मर्मतका लागि सरकारी निकायले बजेट विनियोजन गरे पनि समस्या समाधान हुन सकेको छैन। खानेपानीको अभावका कारण उपभोक्ता खोलाको दूषित पानी पिउन बाध्य छन्।
खानेपानी मर्मतका लागि जयपृथ्वी नगरपालिकाले करोडौं रकम विनियोजन गर्ने गरेको छ, तर सदरमुकाम चैनपुरमा खानेपानीको हाहाकार छ। पानीको अभावका कारण विशेष गरी कर्मचारी र विद्यार्थी मारमा परेका छन्। पानी लिनको लागि 1-2 घण्टा टाढा जानुपर्ने बाध्यता छ।
पढाइ गरिरहेको छु तर पढाइमा पनि एकदमै बाधा चुनौती अप्ठ्यारा यो पानीले गर्दा पनि यो टाढा टाढा घन्टा 2 घन्टा 3 घन्टा पर्खिनुपर्ने बाध्य हुन्छ। तैपनि खोलाबाट 2 घन्टा 1 घन्टा लाग्ने टाढा आधा घन्टा पर जानुपर्ने हुन्छ र खाने पानी पनि प्रशस्त छैन। नुहाउनु लुगा धुन तपाईँको फोहोर पानी त त्यो परे जाओस्, टोयलेटमा यताउति त्यो पनि युज गर्न पाएकै छैन। र
साह्रै दयनीय अवस्था छ होइन। हाम्रो स्कुलमा दिनको डेली पानी आउनुपर्ने अवस्थामा 3 दिनमा 4 दिनमा त्यसरी पानी आइरह होइन। फेरि हाम्रो होस्टेलमा बच्चाहरू पनि छन्, 4-5 5-7 जना बच्चाहरू छन् होइन। त्यहाँ बच्चाहरूलाई पनि नुहाउन धुवाउन नुहाइधुवाइ गर्न मुख धुन पनि साह्रै गाह्रो अवस्था भइरहेछ।
धारामा 3-4 दिनमा एकपटक आउने भएकाले अधिकांश स्थानीय पानी लिनको लागि खोलामा धाउने गरेका छन्। धारामा पानी नआउँदा खोलाको दूषित पानी पिउन बाध्य भएको स्थानीयको गुनासो छ।
नगरपालिका बनिसकेपछि स्थानीय तहको निर्वाचन भइसकेपछि पनि अब सबैलाई खानेपानी, बिजुली लगायतका सबै यावत जनजीवनका समस्याहरू समाधान हुन्छ भन्ने जनतामा भान थियो। झनै यो खानेपानी नभएर यहाँका स्थानीयवासीहरूले खोलामा हैन फोहोर पानीमा नुहाउनु परेको स्थिति जिउँदो छ, तपाईँले देखिराख्नु भएको छ। कोही जनता पनि पानीबाट, बिजुलीबाट र यो यावत जनजीवनका समस्याबाट खुसी छैनन्।
निर्वाचनको समयमा खानेपानीको समस्या समाधान गर्ने चर्को भाषण गरेका जनप्रतिनिधिले समाधानका लागि पहल गरेका छैनन्। नगरपालिकाले खानेपानी समस्या समाधान गर्ने आश्वासन मात्रै दिएको छ।
यो क्षेत्र जिम्मेवारी उहाँको मात्रै नभएर हाम्रो पनि हो भन्ने मनसायले हामीले पनि उहाँसँग बेला मौकामा लिखित, मौखिक र कहिलेकाहीँ भेटघाटबाट पनि यो प्रति चिन्तित हुनुहोस् है भन्ने किसिमले उहाँहरूलाई भनेका छौँ। र हामी पनि आफूलाई पनि कसो कसो जिम्मेवारी लिइसके पछाडि एउटा पानी नै व्यवस्था गर्न नसकेकोमा आफूलाई पनि गाह्रो भएको छ। तर गाह्रो हुँदा हुँदै पनि केही पूर्ति गर्नका निमित्त, समाधान गर्नका निमित्त समय त चाहिँदो रहेछ। यसका निमित्त हामी खटिलागेका छौँ।
जिल्लाकै मुटु मानिने सदरमुकाम चैनपुरमा खानेपानीको अभाव भएको वर्षौं भयो। चैनपुर मात्र होइन, बझाङका विकट बस्तीमा पनि खानेपानीको हाहाकार छ। निर्वाचनमा गुलिया आश्वासन बाँडेका जनप्रतिनिधिले जनताको समस्या समाधानमा ध्यान दिनु आवश्यक छ। ललित सिंह, बझाङ।
संघीय संरचना कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलो स्वरूप प्रदेश नम्बर 3 को पहिलो प्रदेशसभा बैठक सुरु भएको छ। ज्येष्ठ सदस्य डोरमणि पौडेलको अध्यक्षतामा आज बसेको पहिलो बैठकले प्रदेशसभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 पारित गरेको छ।
प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौडामा बसेको प्रदेशसभाको पहिलो बैठकले प्रदेशसभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 सर्वसम्मतिले पारित गर्यो। प्रदेशसभा सञ्चालनका कार्यविधि नबनेसम्म यही अन्तरिम कार्यविधि लागू हुनेछ। यसअघि प्रदेश प्रमुख अनुराधा कोइरालाले अधिवेशन आह्वान गर्नुभएको पत्र पढेर बैठक सुरुवात गरिएको थियो। कुल 110 सदस्य रहेको प्रदेशसभाको पहिलो बैठकमा प्रदेश संसदमा प्रतिनिधित्व गर्ने 8वटै दलका प्रतिनिधिले धारणा व्यक्त गरे। प्रदेश नम्बर 3 मा नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, विवेकशील साझा पार्टी, नेमकिपा, नयाँ शक्ति पार्टी, राप्रपा र राप्रपा प्रजातान्त्रिकको प्रतिनिधित्व छ। बैठकमा धारणा राख्ने क्रममा दलका सांसदहरूले जनादेश बमोजिम स्थायित्व र सुशासनका लागि सबै एकजुट हुनुपर्नेमा जोड़ दिए। नेकपा एमालेकी सांसद अष्टलक्ष्मी शाक्यले जनताले राजनीतिक स्थिरता, समृद्धि, सुशासन र न्यायका लागि जनादेश दिएकाले इमान्दारिता र जवाबदेहिताका साथ अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो।
पर्यटन, जडीबुटी, खानी खनिज, ऐतिहासिक सांस्कृतिक धरोहर पर्याप्त भएको यो प्रदेशको रूपबाट हामीले लिइराखेका छौँ। जातीय विविधता, सांस्कृतिक विविधता बोकेर पनि एकताको सूत्रमा अझै सशक्त ढङ्गले अगाडि बढेको प्रदेशको रूपबाट हामीले यसलाई चिनेका छौँ।
नेकपा माओवादी केन्द्रका शालिग्राम जमरकटेलले मुलुकको परिवर्तनका लागि पटक पटक भएका आन्दोलन र प्राप्त उपलब्धिको रक्षा गर्दै आर्थिक विकासका लागि एकजुट हुनुपर्ने बताउनुभयो।
हामीले अब निश्चित रूपमा नेपालको यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नुपर्छ। त्यसको निम्ति सबै राजनीतिक दलहरू एक ठाउँमा आउनु पर्दछ। नेपालको संविधान हामी सबैको साझा दस्तावेज हो। नेपालको संविधान हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो।
नेपाली कांग्रेसका इन्द्रबहादुर बानियाले प्रदेशको राजधानी हेटौडाबाट अन्यत्र लैजाने प्रयास नगर्न चेतावनी दिनुभयो। प्रदेश राजधानी सार्न खोजे आन्दोलन हुने र संघीयता माथि नै प्रश्न उठ्ने उहाँको भनाइ छ। प्रदेशलाई समृद्ध बनाउन बहुमतका आधारमा निर्णय लाद्ने भन्दै सबैलाई समेटेर अघि बढ्नुपर्नेमा उहाँको जोड़ थियो।
मुलुक समृद्ध बनाउने हो भने शब्दमा मात्रै समृद्धि होइन, व्यवहारमा समृद्धि गर्नु पर्यो, सोचमा समृद्धि गर्नु पर्यो। सोचमा संकीर्णता हुनु भएन। त्यस कारणले सोचमा हाम्रो उदारता, सोचमा खुल्लापन, सोचमा जनता र देशप्रति जसरी शपथ खायौँ निष्ठापूर्वक इमान्दारीपूर्वक मुलुक बनाउने हो भने हामीले अबदेखि दलगत रूपमा बहुमतको आधारमा र ठुलो पार्टीको आधारमा हरेक कुरालाई लाद्न खोज्नु पनि हुँदैन। बहुमतमा निर्णय हुन्छ, तर सहमति र सहकार्य र एकतामा समृद्धि आउँछ।
त्यस्तै विवेकशील साझा पार्टीका रमेश पौडेलले सहभागितामूलक लोकतन्त्रलाई व्यवहारमा उतार्नु पर्नेमा जोड़ दिनुभयो। नेपाल मजदुर किसान पार्टीका सुरेन्द्र राज गोसाईले प्रदेशहरू बीचको आपसी सम्बन्ध विस्तार गर्दै क्षेत्रीय र जातीय नारा भन्दा सन्तुलित विकास अबको गन्तव्य हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसदहरूले संघीयतालाई मुलुकले थेक्न नसक्ने हो कि भन्ने शंका हटाउने गरी काम गर्नुपर्नेमा जोड़ दिएका थिए।
सगरमाथा राजमार्ग अन्तर्गतको गाईघाट दिक्तेल सडक बनाउन सुरु गरिएको 23 वर्ष बित्यो, तर अझै सडकले पूर्णता नपाउँदा यात्रुले शास्ति झेल्नु परेको गुनासो गरेका छन्।
गाईघाट दिक्तेल सडक बनाउन सुरु गरेको 23 वर्षमा पनि निर्माण सम्पन्न हुन नसकेको हो। ट्र्याक खुलेको वर्षौं भए पनि उदयपुर र खोटाङको सीमामा रहेको दुधकोशी नदीमा पक्की पुल बनेको छैन। त्यस्तै सडक कालोपत्रे नहुँदा गाईघाट दिक्तेल सोझो यातायात सञ्चालन हुन नसकेको हो। यातायात सञ्चालन नहुँदा यात्रुहरू पैदल यात्रा गर्न बाध्य छन्। पुल नबन्दा पुसदेखि जेठसम्म बेलीब्रिज लगाएर यातायात सञ्चालन हुने गरेको छ। सो सडक समयमै निर्माण गर्न स्थानीय र सरोकारवालाले माग गरेका छन्।
6 महिना बेली ब्रिज, 6 महिना बेली ब्रिज खोलिसकेपछि बेली ब्रिज लाग्दाको हैन धेरै चहलपहल आउने जाने र खोटाङकोहरूलाई सहित बिरामीहरू हुँदा पनि एम्बुलेन्सहरू पुर्याउन सकिने अवस्थाहरू अहिले देखिन्छ र यहाँ दिनमा लगभग एम्बुलेन्स पनि 4-5वटा कुदिराखेको अवस्था छ।
अहिले खोटाङतर्फको रसुवादेखि राजापानीसम्मको 26 किलोमिटर बनाउने काम भइरहे पनि अन्य सडक खण्डको काम सन्तोषजनक छैन। सो खण्डको काम 2077 सालसम्म सक्ने लक्ष्य छ।
बेली ब्रिजदेखि लिएर माथि राजापानीसम्म छ, जम्मा हाम्रो 26 किलोमिटर चाहन्छौँ। त्यसमा अहिले हाम्रै प्रोग्रेस चाहिँ 22% प्रोग्रेस छ। अनि यसमा हाम्रो सक्नुपर्ने चाहिँ 77को अन्तिम अन्तिमतिर सक्नुपर्ने हो।
2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेर सो सडक बनाउन सुरु गरिएको हो। त्यसपछि धेरै पटक सरकार परिवर्तन भए तर सडकको अवस्था उस्तै छ। छिमेकी मुलुक भारत र चीन जोड्ने राजमार्ग भएकाले पनि समयमा सम्पन्न गर्न सम्बन्धित निकायले पहल गर्ने हो कि? गोपाल पोखरेल, उदयपुर।
चीनले सैनिक संरचनाको आधुनिकीकरणसँगै संख्या पनि सन्तुलित गर्न थालेको छ। सैनिक संख्यामा कटौती गरेर चीनले सेनाको संरचनालाई आधुनिक बनाएर अघि बढ्ने योजना कार्यान्वयन गर्न थालेको छ।
चीनमा सन् 1985मा 10 लाख सैनिकको संख्या कटौती गरिएको थियो। त्यसपछि 1987मा 5 लाख र 2003मा सेनाको संख्यामा कटौती गरियो। चीनमा कति सेना छन् आधिकारिक जानकारी दिइएको छैन, तर कटौती गरेर बाँकी रहेका सैनिकलाई 2020सम्म आधुनिकीकरण गर्ने चीनको योजना छ।
壮举诠释了抗日武装宁。
सी जिनपिङको नेतृत्वमा चीनलाई आधुनिकीकरणतर्फ अगाडि बढाउँदा सेनाले पनि प्राथमिकता पाएको हो। सेनालाई आधुनिकीकरणको बाटोमा डोर्याउने चीनको रक्षा मन्त्रालय जति सक्रिय छ त्यति नै सेनामा सुधारसँगै सेन्ट्रल मिलिटरी कमिसन चीनको सबै आर्म्ड फोर्सेसलाई नियन्त्रित गर्दछ। उसले नन कम्बेटिङ मेन पावरलाई कटौती गर्न लागेको छ। चिनिया सेनाको आधुनिकीकरण गर्ने सन्दर्भमै सेना कटौती गरिँदैछ। रक्षा विशेषज्ञका अनुसार सेना कति बलियो छ त्यसको निर्धारण फाइटर प्लेन, युद्धपोत, आधुनिक पनडुब्बी, मिसाइल, कृत्रिम खुफिया क्षमता र साइबर वार लगायतमा विशेषज्ञता, आधुनिक प्रशिक्षण एवं त्यसको प्रयोगले प्रष्ट पार्दछ।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।